नमस्कार। मैले यस भिडियोभन्दा अगाडि अपुताली हक सम्बन्धीको व्यवस्था चाहिँ नेक्स्ट भिडियोमा लिएर आउँछु भनेर भनेको थिएँ यहाँहरू समक्ष। त्यो भएको कारणले गर्दाखेरि यो नेक्स्ट भिडियो बनाउन म गइरहेको छु। अपुताली सम्बन्धी व्यवस्था चाहिँ देवानी संहिता 2074 को परिच्छेद 11 मा अपुताली सम्बन्धी व्यवस्था गरिएको छ, जुनमा चाहिँ दफा 237 देखि 250 सम्म चाहिँ परिच्छेद 11 मा अपुताली सम्बन्धी व्यवस्था रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अपुताली परेको मानिने, कसरी अपुताली परेको मानिन्छ भन्ने कुरा चाहिँ यहाँहरूले जान्नुपर्ने हुन्छ। कुनै पनि व्यक्तिको मृत्यु भएमा निजको अपुताली खुला भएको मानिनेछ। कुनै पनि व्यक्तिको मृत्यु भएमा निजको अपुताली खुला भएको मानिने गर्दछ। जस्तो कुनै पनि व्यक्तिको मृत्यु भयो भने उसको ऋण, धन र सम्पत्तिको त्यो चाहिँ खुल्ला भएको मानिनेछ। त्यो चाहिँ नेक्स्ट व्यक्तिमा, अर्को व्यक्तिमा जाने गर्दछ। जसको स्पष्टीकरण चाहिँ कसरी गरेको छ भने अपुताली भन्नाले मृतकको ऋण, धन र सम्पत्ति सम्बन्धी दायित्व र अधिकार कानुन बमोजिम हकवालामा सर्ने कार्य सम्झनुपर्छ। ऋण, धन र सम्पत्तिको अधिकार र दायित्व कानुन बमोजिमकै मृतकको हकवालालाई सर्नेलाई चाहिँ अपुताली सर्ने हकवालामा सर्ने कार्य भन्नुपर्दछ हामीले। हकवालाले अनुमति पाउने, जुन बेला चाहिँ हकवालाले अनुमति प्राप्त गर्ने गर्दछ त्यो चाहिँ कुनै व्यक्तिको अपुताली खुला भएमा, कुनै व्यक्तिको मृत्यु भएमा निजको नजिकको हकवालाले त्यसको प्राथमिकता क्रम अनुसार अपुताली प्राप्त गर्ने गर्दछ। त्यसको प्राथमिकता क्रम चाहिँ कस्तो रहेको छ भने सङ्गलको पति वा पत्नी, पतिको मृत्यु भयो भने पत्नीले र पत्नीको मृत्यु भयो भने पतिले प्राप्त गर्ने गर्दछ। सङ्गलको छोरा छोरी विधवा बुहारी, सङ्गलको छोराछोरी विधवा बुहारी जो जो हुनुहुन्छ त्यहाँनिर सङ्गलको छोरा छोरी विधवा बुहारी जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ प्राप्त गर्ने गर्दछ। सङ्गलका बाबुआमा, सौतेनी आमा, छोराछोरी तर्फका नाति नातिनी, नातिनी बुहारी यहाँहरूले पनि सङ्गलको हुनुहुन्छ भने उहाँहरूले प्राथमिकता क्रम अनुसार चाहिँ प्राप्त गर्ने गर्दछ। भिन्न भएका पति पत्नी, छोराछोरी, बाबुआमा, सौतेनी आमा सङ्गलकाले लिनु भएन भने चाहिँ भिन्न भएका छोरा छोरी, भिन्न भएका छोरा छोरी, नाति नातिनाले त प्राप्त गर्ने नै भयो। पति पत्नी, छोराछोरी, बाबु आमाले पनि प्राप्त, सौतेनी आमाले पनि प्राप्त गर्ने गर्दछ। भिन्न भएका छोरातर्फका नातिनी नाति, भिन्न भएका बाजे बोजै, सङ्गलका जिजुबाजे जिजुबजै, दाजुभाइ दिदी बहिनी, विधवा भाउजू वा भाइ बुहारी, सङ्गलका काका काकी, भतिजा भतिज्नी, भिन्न भएका दाजुभाइ दिदी बहिनी, विधवा भाउजू वा भाइ बुहारी, उहाँहरूले चाहिँ सकेसम्म सङ्गलको हकवाला हुनुहुन्छ भने उहाँहरूले प्राप्त गर्नुहुन्छ भने सङ्गलकोले प्राप्त गर्नलाई इन्कार गर्यो, अस्वीकार गर्नुभयो भने चाहिँ भिन्न भएकाले प्राप्त गर्ने हुन्छ। पहिलो प्राथमिकता क्रमकाले चाहिँ प्राप्त गर्नलाई चाहिँ अस्वीकार गर्नुभयो अथवा अपुताली लिन्न म भन्नुभयो भने चाहिँ अनि प्राथमिकता क्रमअनुसार दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ गरेर लिन पाउने गर्दछ। हकवाला, टाढाको हकवाला अपुताली पाउने, कसरी टाढाको हकवालाले चाहिँ अपुताली प्राप्त गर्ने गर्दछ भने चाहिँ कुनै व्यक्ति नजिकको हकवाला हुँदाहुँदै आफ्नो अंश लिई टाढाको कुनै हकवालासँग बसेको अवस्थामा निजको मृत्यु भई अपुताली खुला भएमा त्यस्तो व्यक्तिको अपुताली त्यसरी सँगै बस्ने हकवालाले पाउनेछ। कुनै व्यक्ति चाहिँ नजिकको हकवाला हुँदै हुँदै पनि टाढाको हकवालासँग चाहिँ गएर बस्नुभएको छ भने चाहिँ त्यस व्यक्तिको चाहिँ त्यहीँ मृत्यु भयो भने चाहिँ टाढाको हकवालाले प्राप्त गर्ने गर्दछ अपुताली चाहिँ। स्याहार सम्भार गर्ने हकवालाले अपुताली पाउने। कुनै व्यक्तिलाई नजिकको हकवालाले स्याहार सम्भार नगरी टाढाको हकवालाले स्याहार सम्भार गरेको रहेछ भने निजको अपुताली त्यसरी स्याहार सम्भार गर्ने हकवालाले पाउनेछ। नजिकको व्यक्तिले स्याहार सम्भार गर्नुभएको छैन, टाढाको व्यक्तिले चाहिँ स्याहार सम्भार गर्नुभएको छ भने टाढाको हकवालाले भनौँ न स्याहार सम्भार गर्नुभएको छ भने चाहिँ अपुताली चाहिँ त्यो स्याहार सम्भार गर्ने व्यक्तिले नै, हकवालाले नै प्राप्त गर्ने गर्दछ। भिन्न भएको हकवालाले अपुताली कसरी चाहिँ भिन्न भएको हकवालाले अपुताली प्राप्त गर्ने गर्दछ भने चाहिँ सङ्गलको हकवालाले स्याहार सम्भार नगरी कुनै व्यक्ति आफ्नो अंश लिई भिन्न बसेको हकवालासँग बस्न गएको अवस्थामा मृत्यु भएमा।
अंश लिई हकवालासँग बस्न गएको अवस्थामा मृत्यु भएमा निजको अपुताली त्यस्ता भिन्न भएका हकवालाले प्राप्त गर्ने गर्दछ। माथि जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले आफ्नो अंश केही नलिई केही दिनको लागि मात्र कुनै हकवालासँग अंश नलिई अंश लिएको खण्डमा गएर छुट्टै बसेको खण्डमा त त्यो स्याहार समार गर्ने अथवा बसेको हकवालाले प्राप्त गर्ने गर्दछ भने अंशै नलिकन गएको बस्न गएको अवस्थामा निजको मृत्यु भएमा अंश नलिकन पनि टाढाको हकवालाकोमा बस्न गएको खण्डमा चाहिँ मृत्यु भएमा त्यसरी पछि बस्न गएका हकवालाले अपुताली पाउनेछ। पछि बस्न गएको हुन्छ नि, जस्तो अंश नलिकन छुट्टै त्यत्तिकै बस्न गएको हुन्छ नि, त्यो हकवाला हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ नजिककोले नपाएर टाढाको हकवालाले चाहिँ अपुताली प्राप्त गर्ने गर्दछ। स्याहार सम्भार गर्ने व्यक्तिको अपुताली पाउने जुनसुकै कुरा लेखिएको भए तापनि मृतकको स्याहार सम्भार हकवालाले नगरी अन्य व्यक्तिले गरेको भए त्यस्तो अघि नै भनिसकेँ नि मैले, मृतकको चाहिँ स्याहार सम्भार नजिकको हकवालाले नगरिकन टाढाको हकवालाले चाहिँ स्याहार सम्भार गर्नुभएको छ भने चाहिँ उहाँले चाहिँ अपुताली प्राप्त गर्ने अधिकार हुने गर्दछ। अपुताली लिन स्वीकार गर्न कर नलाग्ने, जस्तो सङ्कुलको व्यक्तिले चाहिँ म अपुताली लिन्न भन्नुभयो भने चाहिँ टाढाको व्यक्तिले पनि लिन पाउनुहुन्छ है। त्योभन्दा म के अरे मर्यादा क्रमअनुसार चाहिँ नजिककोले नलिकन टाढाकोले पनि लिन प्राप्त गर्न सक्नुहुनेछ है। तर त्यो कुरा चाहिँ अदालतमा गएर चाहिँ लिखित रूपमा चाहिँ म यो हकवाला हुँ तर म अपुताली चाहिँ लिन्न भनेर चाहिँ एउटा अदालतमा गएर चाहिँ लिखित रूपमा चाहिँ दिनुपर्ने हुन्छ। जस्तो अपुताली स्वीकार नगरेमा त्यस्तो अपुताली त्यसपछिका प्राथमिकता क्रमको अन्य हकवालामा सरेको मानिनेछ। जस्तो के अरे अपुताली पनि सर्टेन टाइमको लागि मात्रै रहन्छ के, त्यतिखेरसम्म रहन्छ। त्यतिखेरको समयमा चाहिँ निवेदन पनि नदिने, लिन्न पनि नभन्ने, केही पनि भन्नु भएन भने पनि त्योभन्दा प्राथमिकता क्रमको चाहिँ अर्को व्यक्तिमा सर्ने गर्दछ। जस्तो कुनै पनि व्यक्तिको चाहिँ जस्तो के अरे हकवाला जुन हुनुहुन्छ उहाँलाई चाहिँ अपुताली प्राप्त गर्नको लागि चाहिँ के के गर्नुपर्दछ, दायित्व र अधिकार चाहिँ के के चाहिँ गर्नुपर्ने हुन्छ भने चाहिँ मृतकको रीत परम्परा अनुसार सद्गत तथा क्रिया गर्नु वा गराउनु पर्ने, मृतकले लिएको ऋण साहुलाई भुक्तान गर्नुपर्ने र मृतकले दिएको ऋण तथा लगानी गरेको सम्पत्तिमाथि निजको अधिकार हुने। कुनै व्यक्तिको मृत्यु भई निजको सद्गत तथा क्रिया अपुताली पाउने व्यक्ति बाहेक अन्य व्यक्तिले गरेको भए अपुताली पाउने व्यक्तिले मृतकको सद्गत तथा क्रिया गर्दा लागेको खर्च र त्यस्तो खर्चको थप 25% रकम त्यसरी सद्गत वा क्रिया गर्ने व्यक्तिलाई दिनुपर्नेछ। तर कुनै व्यक्तिले मृतकको सद्गत तथा क्रिया आफूले नगरी अन्य व्यक्ति मार्फत गराउन लगाएको रहेछ भने त्यसरी सद्गत तथा क्रिया गर्दा लागेको वास्तविक खर्च मात्र दिन सक्नेछ। साहुले ऋण भराइ लिन सक्ने। कुनै व्यक्तिको अपुताली खुल्ला भएमा र निजका साहु भएमा त्यस्ता साहुले अपुताली पाउनेबाट ऋण तथा दायित्व भराइ लिन सक्नेछ। तर मृतकको सम्पत्तिभन्दा बढीको ऋण तथा दायित्व अपुताली पाउने व्यक्तिले तिर्न बाध्य हुने छैन। जस्तो अपुताली भन्दाखेरि चाहिँ बढी ऋण छ भने चाहिँ त्यो तिर्न चाहिँ बाध्य हुने छैन हकवाला। अपुतालीको सम्पत्ति स्थानीय तहको हुने। कुनै व्यक्तिको अपुताली खुल्ला भएमा र निजका हकवाला नभएमा वा भए पनि निजले त्यस्तो अपुताली स्वीकार नगरे मृतकको सद्गत तथा क्रिया गर्दा लागेको खर्च कटाई र निजका साहु भए साहुको रकम भुक्तान गर्दा र सम्पत्ति बाँकी रहेकोमा त्यस्तो सम्पत्ति सम्बन्धी स्थानीय तहको हुनेछ। यसरी नै नेपालभित्र मृत्यु भएको विदेशीको सम्पत्ति अपुताली। नेपालभित्र मृत्यु भएको कुनै विदेशीको नेपालभित्र कोही हकवाला रहेनछ तर सम्पत्ति रहेछ छ भने निजको सद्गत गर्ने वा हर हिसाब राख्ने व्यक्तिले त्यस्तो कुराको सूचना तुरुन्त नजिकको स्थानीय तहलाई दिनुपर्नेछ। सोही सूचना प्राप्त गरेको स्थानीय तहले कम्तीमा 2 जना स्थानीय व्यक्ति साक्षी राखी मृतकको सम्पत्तिको विवरण तयार गरी त्यसको एक प्रति मुचुल्का सहित सम्बन्धित जिल्ला स्तरीय प्रशासनिक कार्यालयमा पठाउनु पर्नेछ। अनि सम्पत्तिको विवरण सहितको मुचुल्का प्राप्त भएमा त्यस्तो कार्यालय तुरुन्त सङ्घीय गृह मन्त्रालयलाई जानकारी दिनुपर्नेछ। हस् त, धन्यवाद।